दिन्छौँ ल आमा। पानी खै लुले भयो त। मलाई नुहाइदेऊ छिटो भन्नुहुन्छ। अरू आमा राम्रो भइसक्यो यहाँनिर।
पर हेर्नु त मनिषा देखि।
पानी कतिको छ। अनि नुहाइदिएर सरसफाइ गरेर चाहिँ मजाले निकै बेर भयो सुत्नुभएको, अहिले बिउजिनु भएको छ। ल साथीहरू, अब हामी चाहिँ गाउँ डुल्नु गएको एकछिन। काइला भाइले चाहिँ घर बनाउनु लागि घडेरी पनि खाडिसकेको रहेछ। हेर्नु है आन्टी अङ्कलको घर। यहाँ हेर्नु त जर्सीकै, आमामामा लु हेर्नु कति ठुलो छ नि। बहिनीले तल घर जाउँ भनेर भन्दैछ, तर म किन डुल्नु के भन्छ। मैले चाहिँ लाउडली बोलेको छुइनँ किनभने यहाँ छिमेकीहरूले सुन्छ र। ल फुल हेर्नु न साथीहरू, कस्तो राम्रो फुलेको होइन हौ, त्यो भाग्यमानीको झर्छ। आन्टी त चाहिँ गइसक्नु भएछ। अब यी अङ्कलले चिया दिनुभयो। यहाँ इलामको संस्कार है यो चाहिँ। अङ्कलको यहाँ घरको माथिल्लो बाटैभरि चियै चिया। सम्पूर्णमा नमस्ते, स्वागत छ फेरि पनि मेरो च्यानलमा। अनि विशेष गरेर चाहिँ म आज धरानदेखि चाहिँ इलाम आएको छु। अनि हजुरहरूलाई मैले चाहिँ जानकारी गराएँ किनभने योभन्दा अगाडि चाहिँ मैले भिडियो स्टार्ट गरेको थिइनँ। म चाहिँ हिजो अचानक रातारात म चाहिँ अहिले घरमा आइसकेको छु इलाममा। हिजै नै म धरानमा थिएँ, अहिले चाहिँ म इलाम घरमा आइसकेको छु किनभने मेरो सासू चाहिँ एकदमै बिरामी हुनुहुन्छ होइन। हजुरहरूलाई योभन्दा अगाडि पनि अपडेटहरू गराउँदै गरेको थिएँ। यसपटक चाहिँ अब आमा चाहिँ अलिकति चटपटाउनु नसक्ने गरी अनि सुतेर बस्नुहुन्छ होइन, त्यो ओछ्यान लाग्नु भएको छ आमा चाहिँ। अनि त्यही भएर चाहिँ म आएको छु। अनि आज चाहिँ नुहाउने, म नुहाउने छु, मलाई नुहाइदेऊ छिटो भन्नुहुन्छ। अरू बेला पनि 3-3 दिनमा चाहिँ टाउको धुनु खोज्नु हुँदो रहेछ होइन, उहाँलाई छटपट लागेको छ नि त। 4-5 वर्ष चाहिँ हामीले उपचार गऱ्यौँ है, रोकथामको लागि गऱ्यौँ। तर अहिले चाहिँ अब उहाँलाई चाहिँ घरमै रेखदेख गर्दै राखेको अवस्था छ होइन। हेर्दै गर्नु होला के कस्तो हुन्छ। म इलाम आइसकेको छु। नुहाइदिन्छु ल आमा। पानी खै लुले भयो त। साह्रै आमाले चाहिँ नुहाउने नुहाउने रहर गर्यो होइन। अब यो कसरी थाम्नु पनि हुँदैन, अब नुहाइदिनु पऱ्यो नि। आँखा चिम्मा गर्नु ल आमा। लु तिमी पानी लगाइदेऊ। यो यहाँ बस्ने ए घोप नघोप्टिनु, आँखा मात्रै चिम्मा गर्नु न ल, नघोप्टिनु, हामी त्यत्तिकै गरिदिन्छौँ। पानी लगाउ त अलिकति, नघोप्टिनु। तातो छ? तातो छैन? ऊ आँखा चिम्ला गर्नु ल।
हेर्नु त।
के?
पर हेर्नु त मनिषा देखि।
पर बाततिर।
लु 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 आमा, ऊ सेम्पूले मजाले नुहाइदिएको ल, आँखा चिम्ला गर्नु ल। तिमी त्यहाँ छोरा। के भन्नु रहेछ? चिसो पानी? जे चिसोले जाडो हुन्छ। तातो लाउनु, गर्मी भयो नि। लु आमा, अब चाहिँ आज सफा नुहाउने ल। त्यो पानी लाउ, ल ल ल। आँखा नहेर्नु ल। तातो भयो पानी? चिसो भयो? अलि चिसो लाउनु। ए ठिक्काको हो। अहिले आँखा चाहिँ चिसो हुन्छ, चिसो हेर्नु ल। लु घाम लागेको छ नि त आँखातिर।
यो सुकेर
चिसो चिसो छ।
यो चाहिँ हरियो जाति सुकेको छैन।
ननिउरिनु।
परेको पनि के तल।
आजदेखि त अब धेरै पछि मात्रै नुहाउने ल, 15 दिनमा मात्रै नुहाइराख्नु मान्नु खोज्नु हुँदो रहेछ क्या आमा चाहिँ। पानी लु आँखामा लाग्यो कि हेर्नु त। लु अब जिउ पनि अलिअलि नुहाउँ ल, अब भइसक्यो। नुहाइ खोइ त साबुन ल्याउ त कान्छी। त्यो नुहाइराख्नु खोज्नु हुँदैछ क्या। ए एक मुठी नै नुहाइसक्नुभयो। अब यस्तो गर्नु त आमा सक्नुहुन्छ? ल ल ल ल भइगयो भयो, लु बस्नु। दुःख नदिई नुहाउदिन्छौँ क्या, निहुरिनु पर्दैन, ठाडै बस्नु। आँखा पोलो भने पोलो भन्नु ल। साबुन ए पानी लगाउँदा कान्छी अलिकति। लुङ्गी लगाएको भए सजिलो हुन्थ्यो। दुख्दैछ? आँखा कचेर आएछ आमाको मुख धोइदेऊ त कान्छी।
ए पक्रिरहेको छु साबुन।
यहाँ हात लाउ राख्नु भएको छ नि।
हात पनि कालो भएछ। यत्रो मैला निस्किँदैछ। यता त नुहाइदिएको रहेनछौ के होइन कहिले पनि।
ठुलो भयो, घाम पनि लाग्दैन।
अनि सर अब उठाउनु भएको, उठेर अब सबै चाकहरू धोइदिनु। गुड, चिलाउँदैन है आजदेखि आमा। पानी ल्याऊ अरे, पानी कतिको छ कान्छी, पानी ल्याऊ अरे। यी राम्रो हुँदैछ त धोएर त, हात त सेतो भयो त खै।
के छ त बस्ने।
लु हो आमा हो, डन, राम्रो नै राम्रो हो त हात त। लु अब चाहिँ यता अलिअलि खै, अब यत्तिकै अब ल, चिसो लाग्छ फेरि। लु लगाउ पानी। लु यता पहिला म हात धोइदिन्छु। अनि यो त खोली पठाउनु पर्थ्यो क्या आमा, उचाले जस्तो गर्नु त। लु पानी लगाऊ हजुर, मुनि मार्नु है आमा, हामी त लाज लाग्छ अर्काकोमा छाम्दैनौँ।
पानी नै सक्यो, कता लगाइदिउँ?
पुऱ्याउनुपर्छ यसले, यस्तो गर्नुपर्छ क्या खनाइदिनु।
यता भयो।
लु लु है, म त हेर्दिनँ आँखा तिमीले है आमा, सर्ना लाग्दैछ होला। लु खै म मुखमा कतेर खै आमा, यहाँ कतेर। लु
यहाँ पछाडि
पछाडिको लु
यता हात
लु तिमीहरू नुहाउने होइन त, पानी सक्यो होइन?
लुङ्गी त्यहाँ छ मैले त्यही ल्याइदिएको थिएँ।
लु सक्यो अब, अब पुस्नु चाहियो।
पुछ्ने।
जाऊ लिएर आइदिनु ल, जाऊ लिएर आऊ।
यहाँ आमा त्यो बोल्की ल्याइदिन्छ। ए बोल्की
त्यो चाहिँ लगाइदिउँ न,
लुङ्गी त
पानी लगाइदिन्थ्यो नि त। छैन पानी, छ त पानी। अनि
तातो छ त्यो।
सुरुवात त ल
मलाई
मेरो सबैको भयो भयो,
राख्नु कि पर्ला।
परेन नि।
यहाँ ल्याउनु। अब घाम त खतरा आयो नि, उतापट्टि फर्काएको भए
यसो
लुगा लगाइदिँदै गर न। ल जसो तसो होइन, हामीले चाहिँ सासु आमालाई नुहाइदिउँ होइन, अब कपडा फेरिदिन्छौँ। त्यस्तो अवस्था छ, हजुरहरूलाई मैले देखाइसकेँ होइन। अनि यस्तै छ, अब तपाईँहरूलाई म चाहिँ कपडा फेरिदिनु पर्ने हुन्छ क्या। ल अब आमालाई उठाउनु, तानिएको छैन होइन मजाले। लु लु हल्नु भयो आमा, काङ्ग्यो अब सेतो भयो हेर्नु हात, ऊ धेरै गयो नि आमा, राम्रो भइसक्यो यहाँनिर। आमाको कपाल नि सानो नि नि आमा,
छोटो छोटो जरिका
नुहाइ धुवाइ गर्नुभयो। यतिकमा बाँधिदिन्छु ल आमा। खै ल आमा, यो पक्रिने भएको त। लु आमा हिरोनी भइहाल्यो नि, नुहाइ धुवाइ फेरि फुकाइहाल्नु चाहिँ होइन है आमा फेरि। अब मजाले बस्नु, धेरै पनि दुख्छ होला। लु कन्डो चाहिँ पो दुख्छ बस्यो भने चाहिँ नि। लु ल है आमा त गर्मी पनि भयो होइन साथीहरू।
गर्नु त रातो भयो। अरू।
आमा आमालाई चाहिँ नुहाइ धुवाइ गरेर लुगा कपडा पनि लगाइदिइसक्यौँ। यस्तो गर्मी छैन, यस्तो गर्मी छैन, आज धेरै गर्मी भएको कारण चाहिँ आमालाई नुहाइदिएको। बिहानदेखि नुहाइदिनु भन्नुहुँदै थियो, त्यतिखेर पनि हामीले भ्यायौँ। अनि अहिले चाहिँ जब घाम लागेको बेला चाहिँ दाउ गरेर चाहिँ हामीले नुहाइदिइसकेको छौँ दिदी बहिनीले होइन। अब एकछिन घाम ताप्नुहुन्छ आमा, यस्तो अवस्था हुनुहुन्छ है साथीहरू। हाम्रो जानकारी गरायौँ, हेर्दै गर्नुहोला। आमाले चाहिँ मजाले निदाउनु भएको छ। अहिले चाहिँ जटक्क उठ्नुभयो अनि नुहाइदिएर सरसफाइ गरेर चाहिँ मजाले निकै बेर भयो सुत्नुभएको। अहिले बिउजिनु भएको छ आमा चाहिँ, यसरी तरिकाले मजाले सुत्नु भएको छ। अनि अब यहाँनिर आमाले चाहिँ सम्झिनु हुँदैछ, मलाई अक्सिजन लगाएको छैन भन्नुहुँदैछ। अनि दिनमा चाहिँ 2-4 चोटि चाहिँ अक्सिजन लगाउने गरेको छ। अनि अहिले चाहिँ यहाँनिर लु कपाल बाँधेको त आमालाई चाहिँ अप्ठ्यारो भयो अरे। लु आपाले पो खोलिदिनु, आपालाई नै फेरि खोज्नु हुँदैछ है। अप्ठ्यारो भयो अरे। अब अप्ठ्यारो दुखो भने आमा? ए दुखेन, अप्ठ्यारो भयो। ल ल आमाले चाहिँ दुई त्यही भरेर मैले खोकुलो बाँधेको थिएँ आमा, खोकुलो बाँधेको थिएँ। ल अब त्यसरी नै लु कपाल चाहिँ आमाले चाहिँ खोकुलो बाँधेको थिएँ, अहिले चाहिँ अप्ठ्यारो भयो सुत्नु भनेर चाहिँ खोली माग्नुभयो। ल ल साथीहरू, अब हामी चाहिँ गाउँ डुल्नु गएको एकछिनमा। अनि अब आमालाई चाहिँ नुहाइ धुवाइ गरिदिउँ होइन। अनि अब अप्ठ्यारो बाटो छ, नुहाइ धुवाइ गरिदिउँ अनि मजाले सुताइदिउँ अनि खाजा नास्ता दिउँ अनि आफू पनि खाजा खाएर अलिक ओह्रालो छ क्या। अनि हामी चाहिँ जाँदैछौँ तलतिर अङ्कलकोतिर, यसो गाउँ डुल्नु हिँडेको।
साइल अङ्कलले अनेक गरेछ।
अनि यो के गरेछौ?
बाटो बनाएको।
ए अँ है साथीहरू है, अब होइन यहाँनिर गाउँमा त गाउँ डुल्नु मजा आउँछ, ओह्रालो उकालो गऱ्यो है, नेचुरल हावा पनि खायो अनि पुरै मजा आउँछ।
साइलीको
तर अलिकति के छ भने नि कुहिरो लाग्ने चाहिँ अलिकति नराम्रो छ क्या यहाँनिर, जहिले एनी टाइम कुहिरो लाग्छ होइन। अनि रहेको छ साथीहरू यो चाहिँ हाम्रो काइला भाइको चाहिँ यहाँ घर बनाउनुको लागि घडेरी उयो गरेको रहेछ होइन। 4 कट्ठा
4 घन्टाको।
यति खन्नुलाई 28,000।
अनि ढुङ्गा कता कता थियो?
आमामामा यो त सबै फुटाएर हुन्छ होइन। अँ अँ
किटी यति पनि पुग्दैन नि अङ्कलले।
ए अनि के साथीहरू यहाँ चाहिँ अब यहाँ रहेको छ होइन, काइला भाइले चाहिँ घर बनाउनुको लागि घडेरी पनि खाडिसकेको रहेछ। अब कहिलेदेखि सुरु हुन्छ हो अनि त्यो थाहा छैन। कुहिरो चाहिँ के साह्रो लागेको नि है। अनि हामी चाहिँ यहाँ कान्छीसँग जाँदैछौँ। के बोके कान्छी?
कोसेली।
ल साथीहरू अब हामी चाहिँ हिँडेको है अहिले यतिकै लाग्यो। अनि होइन साथीहरू हामी चाहिँ अङ्कलको घर आइपुगेको छौँ नि त। अनि यसो हेर्दाखेरि चाहिँ अङ्कल घरमा हुनुहुन्न जस्तो छ, आन्टी पनि घरमा हुनुहुन्न जस्तो छ। अनि ठ्याक्कै आमामा किबीहरू होइन, अब ठ्याक्कै हेर्नु न अङ्कल आन्टीको घर आइसकेको छौँ हामी। अनि यही है आन्टी र अङ्कलको घर होइन। खासमा चाहिँ तपाईँहरूलाई म यो स्टाइलको घर अनि तलतिर धरानतिर अर्थात् कता कता बजारतिर पनि कहिले काहीँ कता कता देउरालीतिरको यस्तो घरहरू बनाएको हुन्छ कि, तर यो चाहिँ इलामको स्टाइल है साथीहरू। अनि यो चाहिँ तलतिर नि बनाएको रहेछ भने चाहिँ यो चाहिँ होइन ठ्याक्कै इलामको घर जस्तो रहेछ भनेर चाहिँ अनुभव गर्न सकिन्छ होइन। अनि हेर्नु है आन्टी अङ्कलको घर। अनि हेर्नु त साथीहरू, अनि अब ए घरमा पनि कोही पनि हुनुहुन्न रहेछ, चाबीहरू लाउनु भएको रहेछ आन्टी अङ्कलले। अब उहाँहरू त एकदम बाहिरै नै कता कता बारीतिर चिया टिप्नु, ढुङ्गा फुटाउनु कति कामहरू हुन्छ होइन। अहिले त चिया टिप्ने सिजन हो, अनि त्यस्तो त्यस्तो काम गर्नु जानुभएको होला। अनि यहाँ ढोका चाबी त लाउनु भएको छैन, ढोका चाहिँ लाउनु भएको रहेछ। अनि मैले चाहिँ उहाँको घरमा आएर अनि यहाँनिर खिच्दैछु। अनि यो अङ्कलको घरको चाहिँ मैले फर्स्ट टाइममा यो घरमा चाहिँ आएर खिचेको है साथीहरू। म चाहिँ अब यो अलिकति भए पनि के भन्छ गाउँ डुल्ने मौका पाएको छु है। अनि आन्टीको घर अङ्कलको घर पनि देखाउन मौका मिलेको छ। अनि उहाँ त हुनुहुन्न, उहाँहरू त त्यही भएर है साथीहरू। गाईबस्तुहरू पनि कराइरहेछ, कान्छीले चाहिँ आन्टी खोजिरहेछ। कहाँ हुनुहुँदो रहेछ कान्छी?
उता जानु
जानुहुँदैछ?
हुनुहुन्छ।
ए घाँसमा जानुभएको रहेछ। अनि आन्टी पनि घाँसमा जानुभएको रहेछ, अङ्कल चाहिँ हुनुहुँदो रहेछ सुँगुरको खोर्की के बार्नु हुँदो रहेछ होइन। तपाईँहरूलाई चाहिँ अङ्कल र आन्टीको गाई देखाउँछु र यति सानो छैन कि, ल हेर्नु त है, ए ठुलो खालको गाई यस्तो हुन्छ कि हाम्रो इलाममा चाहिँ। यहाँ हेर्नु त जर्सी गाई, आमामामा लु हेर्नु कति ठुलो छ नि काठे। हाम्रोमा चाहिँ यत्रो गोरु हुन्छ क्या साथीहरू, हाम्रो भोजपुरीतिर चाहिँ यत्रो गोरु हुन्छ क्या, यति अल्गो है आमामा। ए यसको बच्चा हेर्नु न है, यसको बच्चा है यो कति महिना नि अब यो दुध दिइरहेछ होइन, कति ठुलो क्या। यहाँ अलिकति तुवालो लागिरहेछ क्या, अनि त्यही भएर अर्कोपट्टि गएर देखाउँछु ल। ए गाई हाम्रो आन्टी अङ्कलको गाई चाहिँ यति ठुलो छ क्या, मैना जता फर्क्यो त्यतै नै फर्किँदैछ, कति सुबानी रहेछ क्या। यहाँ हेर्नु त, गाई देखाएँ मैले आन्टी अङ्कलको। अब यसरी यहाँ चाहिँ यसरी खोले बनाउनुपर्छ, अनि यसरी खोले बनायो, अनि यस्तो खोरहरू बनायो, अनि यस्तोमा राख्नुपर्छ। हेर्नु त कुहिरो लागेर देखेकै छैन। अनि साथीहरू म के भन्छु भने यहाँ चाहिँ एकदमै कुहिरो लागेको छ कि साथीहरू। अहिले चाहिँ खासमा 2-3 मात्र बज्दैछ, तर रात परेको जस्तो भइरहेछ क्या। यस्तो हेर्नु न, कुहिरो लागेर नि एकदम रात परेको जस्तो भइरहेछ क्या। अनि के होला यस्तो। अनि यो चाहिँ जहिले क्या, अनि हाम्रो यो इलाममा चाहिँ लेक जस्तै नि कुहिरो लाग्ने क्या, अनि एकदम यस्तो छ। अनि अहिले चाहिँ त्यति साह्रो जाडो पनि होइन रहेछ, अहिले ठिक्कको मौसम रहेछ होइन। अघि त एकदम गर्मी थियो दिउँसो, अहिले चाहिँ अनि एकदम शीतल भएको छ। अनि तर पनि मैले चाहिँ ज्याकेट लगाएर आइरहेको छु। यहाँ चाहिँ तातो तातो लिएको छु, तलतिर त एकदम गर्मी छ नि त। अनि कस्तो कालो क्या साथीहरू, पानी पर्नु आँटेको जस्तो पनि भइरहेछ। अनि हेर्नु त यहाँ धुपीको यो कस्तो राम्रो छ, बाख्राहरू छ यता। अनि यो चाहिँ साथीहरू अलैँची सुकाउने क्या, अङ्कलको अलैँची के सुकाउनु भएको छ भने अहिले चाहिँ यहाँ हुनुहुन्न।
जाउँ तल।
अनि त्यो कहाँ जानु तल घर? तल घर नजाउँ, म यहाँ पर्खिन्छु। जाउँ, अङ्कल आन्टीको घर आएको कि भरे बहिनीले उ तल घर जाउँ भनेर भन्दैछ, तर म किन ढुल्नु के भन्छ हौ मान्छेले। ल साथीहरू अब हामी तल्लो घर जाँदैछौँ, किनभने उहाँ चाहिँ के भन्छ अब
अङ्कलको दाजु।
यहाँ अङ्कलको दाजु भाउजूको घर हो क्या, यहाँ तल, यहाँ तल। अनि हामी चाहिँ यस्तो डुल्दैछौँ कि लाजै मर्दो हुन्छ। यहाँ चाहिँ खासमा हामी अङ्कलकोमा चाहिँ आइरहेको छौँ नि त, अनि उहाँको दाजुकोमा चाहिँ खासै हामी आउँदैनौँ क्या। यहाँ अलिकति पक्रिदेऊ त कति राम्रो यसो सिन। अनि कति राम्रो कुहिरोले कहाँले देखाउँदैछ? हँ? ल साथीहरू होइन, हामी चाहिँ अङ्कलको घरदेखि हामी यहाँ तल अङ्कलको दाजुको घरमा जाँदैछौँ होइन। अहिले हेर्नु त यहाँ सिन कुहिरो लागेर कालै भइरहेछ है साथीहरू, कालै कालै भएको छ। मैले चाहिँ लाउडली बोलेको छुइनँ, किनभने यहाँ छिमेकीहरूले सुन्छ र लाज लाग्छ भनेर मैले स्मल भोइस बनाएर सुनेको छु। हेर त यहाँ जे भए पनि कस्तो राम्रो नेचुरल हेर यहाँ। ल आमामा तिमी पनि ओ यता हेर त, बल्दैछौ पो त। अँ यता फर्का त, यो यता होइन, यता भन्छु होइन साथीहरू, मेरो बहिनी चाहिँ नि अलिकति क्यामेराबाट अलिकति भाग्छ क्या, त्यही भएर चाहिँ मैले उसलाई जिस्काउँदै हिँड्दैछु कि। अब कुकुर पनि भोको हेर्नु यहीँ आएको माइजूहरूको घरमा। अनि होइन कता हिजो आएको माइजू।
कहिले आयो?
माइजू नमस्ते। हुन्छ लु हेर्नु त, तपाईँहरूको दुईवटा कुकुर रहेछ। लु कुकुर हेर न, कुकुरहरू आमामा फुलहरू बहिनीहरूले रोपेको टोक्छ नि माइजू कुकुरहरूले।
हामीले त
हत फुल हेर्नु न साथीहरू, कस्तो राम्रो राम्रो ढकमक्क फुल फुलेको। यो चाहिँ म चाहिँ अब खासमा आउँदिनँ नि त, अहिले चाहिँ अब आएको दुईवटा कुकुरहरू भुकेर हैरान छ चिया सुकाएर। ओइ पर्ख न त्यहाँ, पर्ख त है, यता आउन, टोक्छ क्या, टोक्छ नि त नि।
किन ए टोक्दैन हौ।
ल हेर्नु न फुलहरू, कुकुरले तर बोल्दा बोल्दै डिस्टर्ब गर्यो क्या। अनि यो चाहिँ हाम्रो अङ्कलको दाजु माइलाको घर। अनि हाम्रो चाहिँ यहाँनिर होइन प्रेम दाईको घर हो नि। अब प्रेम दाई चाहिँ अहिले बाहिर हुनुहुन्छ होइन। तपाईँलाई चाहिँ किन माइजू भनेको?
खै मलाई चाहिँ पहिलेदेखि नै मामा माइजू भन्छ, आन्टी अङ्कल भनेपछि केटाकेटीले सबैले आन्टी अङ्कल, अनि त्यही बानी भयो।
ए पहिलादेखि चाहिँ ए अँ है, यहाँ चाहिँ मामा माइजू भनेर चाहिँ सम्बोधन किन गरेको भने पहिल्यैदेखि मामा माइजू भनेको अरे, अनि मामा माइजू भएको देवा डेमा हाम्रो भाषामा चाहिँ भन्नुपर्ने, तर उहाँलाई चाहिँ यसरी बोलाउने गरिन्छ क्या साथीहरू।
सबैले अङ्कल आन्टी अरे, आन्टी
कुकुर पनि शान्त भएर बसिरहेछ है। ल ल अङ्कल आन्टीको घर पनि मैले देखाइसकेको छु होइन। अहिले चाहिँ हामी किचनमा छौँ। आन्टी चाहिँ घाँस काट्नु जानुभएको रहेछ, अङ्कल मात्रै हुनुहुँदो रहेछ। अनि अङ्कलले चाहिँ हामीलाई चिया बनाइदिनुहुन्छ, यहाँ चिया पनि अब खाँदैछौँ। अनि हुनु त अब यहाँनिर होइन ग्यासमा पकाइदिनु भएको यहाँ माथि, अहिले चाहिँ हामीले खाँदैछौँ। यहाँ अङ्कल हुनुहुन्छ, भर्खर अङ्कलको लाइन आएर नि
अङ्कल पनि भाइरल हुने भयो।
अङ्कलको पनि खिच्नु पर्यो। अङ्कलको पनि कपाल त रहेनछ है, फुलेको होइन हौ, त्यो भाग्यमानीको झर्छ।
सबै फुलिगएको छ मेरो
कति भाग्यमा नि ढुङ्गा र गिटी हेर्नु।
खालि ढुङ्गा र
अनि अङ्कल यो त एक्सर्साइज हो त। हाम्रो भोजपुरको काकाले कति काम हो यसरी नै।
गाउँमा यसो नगरेको हुँदैन।
अङ्कललाई र हाम्रो कान्छा काकालाई एउटै लाग्छ कि म आन्टी त्यस्तै यहाँ मोटो मोटो देख्छु त्यस्तै।
अब आन्टीहरू जस्तो जस्तो हुनुहुन्छ। अझै कान्छी काकी
आन्टी र हाम्रो काकी देखेछौ नि सेम होइन?
अझै मोटी हुनुहुन्छ।
पहिला मैले देख्दाखेरि त अनि हाम्रो काकी जस्तै भनेर भनेको नि आन्टी र होइन होस् अङ्कल।
चिनी लिएर हो त सान्टी चिया त। खाऊ।
अब आन्टी त चाहिँ गइसक्नु भएछ। अब यी अङ्कलले चिया दिनुभयो। यहाँ इलाममा चाहिँ प्रत्येक घरमा यस्तो रातो चिया खानुपर्ने क्या, रातो चिया।
त्यो नि कालो कालो चिया पो त।
फेरि यहाँनिर सोध्दै दिनुहुन्छ, चिनी खानेलाई चिनी, नुन खानेलाई नुन, दुध खानेलाई दुध।
चिनी बेला छ।
म चाहिँ दुध खाँदिनँ, अनि त्यही भएर रातो चिया। उसले चाहिँ खाँदैन है कान्छीले चाहिँ। फेरि तिमीले खायो त्यो पानी, सादा पानी, यो चाहिँ पानी मात्र खान्छ।
मेरो भाइरल नहो।
अनि यस्तै छ इलामको संस्कार है यो चाहिँ, एकदम इलामको संस्कार यो चाहिँ हो। अब अङ्कलको घरबाट अब हामी निस्किँदैछौँ। अनि हामी चाहिँ अघि ऊ अर्को बाटो आएको होइन, अघि चाहिँ ऊ यो बाटो छ, दुई बाटो छ। यो चाहिँ हाम्रो पुरानो बाटो, तल्लो घर माथिल्लो घर गर्ने बाटो। अङ्कलको यहाँ घरको माथिल्लोपट्टि चाहिँ यो हेर्नु है, चिया भर्खरै रोप्नु भएको रहेछ। खानुको लागि चाहिँ, आफूलाई खानुको लागि चाहिँ एकदमै हुन्छ। अनि हामी चाहिँ निस्किँदैछौँ अनि अङ्कलको घरबाट। अब अङ्कल चाहिँ के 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 गर्नुहुन्छ अरे है। अनि हाम्रो चाहिँ यहाँ माथि, त्यही भएर चाहिँ जाँदैछौँ। अब निस्केको फेरि अर्को बाटो चाहिँ, अघिको नयाँ बाटो, यो चाहिँ हाम्रो पुरानो बाटो हो क्या। अघि हामी झरेको चाहिँ रोड खनेको बाटो हो। अनि यो चाहिँ हामी पहिला हिँडेको बाटो। अनि यस्तो छ, यहाँनिर चाहिँ बाटैभरि चियै चिया। अनि यहाँ पनि अङ्कलहरूको पर्छ। अलिकति यहाँदेखि माथितिर चाहिँ हाम्रो त्यो गोठ छ, त्यहाँदेखि त्योदेखि चाहिँ अलिकति माथितिर चाहिँ हाम्रो पर्छ। अनि यहाँ चाहिँ टार, साह्रै मनपर्ने टार हौ यो है। यो चाहिँ एकदम मजा यहाँनिर घर बनाउनु भने। अनि प्याजहरू हेर्नु न यहाँ अङ्कलको मोटो मोटो छ। अनि यो चाहिँ के प्याज तर्साउने हो है। अनि चाहिँ यस्तो छ। अनि अब हामी चाहिँ लागेको।
माछा पोखरी
अनि यहाँ माछा पोखरी पनि छ। माछा पोखरी हाम्रो जत भन्दा पनि अलिक सानो रहेछ छ, तर माछा छ नि, माछा देख्छ?
सानो मसिनो छ, साह्रै मसिनो।
ए गडेर मात्रै देखिरहेछ खोइ।
यहीँ हो माछा। कुदेको देख्नु भएन यत्रो।
ए होस्, धमिलामा म देखाउँदिनँ। अब हामी चाहिँ लागेको पहिलाको हाम्रो बाटो। अनि यहाँदेखि चाहिँ हाम्रो होइन है, यो पहिलो बाटो साथीहरू, यहाँदेखि चाहिँ हाम्रो है, यहाँदेखि उँभो सबै, यहाँदेखि सबै माथिसम्म हाम्रो।
पहिलो बाटो।
हामी यो बाटो जाने कि कुन? ए अँ, अब चाहिँ नयाँ बाटो आएको थियौँ कि साथीहरू, अघिको बाटोभन्दा पनि अर्को बाटो आएको थियौँ। अब हाम्रो चाहिँ 2-3 मिनट पनि लाग्दैन भनौँ न, अब बिस्तारो जाँदाखेरि चाहिँ 3 मिनटको बाटो छ, तर हामी चाहिँ यहाँ भुलिँदै भुलिँदै आउँदाखेरि चाहिँ यसो रहेको छ। आज दिनभरिको भिडियो यस्तै यस्तै छ। ल हामी चाहिँ गयौँ, आजको भिडियो चाहिँ यति नै होला। बाई बाई पनि भनौँ कि जस्तो छ। See you next video.